यसको नाम छ किरिया बसेकी स्वास्नी मान्छे। लोग्नेको मृत्युमा किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। यो कविता भन्नु, यो पहिलो लाइन, यसलाई भन्दाखेरि चाहिँ म के एउटा थोरै यसको गर्भकथा चाहिँ मैले भनिनँ भने सायद अन्याय हुन्छ। अक्सर त्यो फिल्महरूमा चाहिँ यसमा भएका सबै कुराहरू काल्पनिक हुन्, अन्य कुराहरू चाहिँ कुनै पनि सत्य होइनन् भनेर लेखिएको पाउनुहुन्छ। तर यो कवितामा भनिएका कुनै पनि कुरा काल्पनिक होइनन्, के के कुराहरू मात्रै काल्पनिक हुन्। यो मैले जगजाहेर गर्न चाहेँ। कुनै एउटा किरिया बसेकी स्वास्नी मान्छेलाई भेटेर फर्केपछि लेखेको थियो यो कविता, किरिया बसेकी स्वास्नी मान्छे। लोग्नेको मृत्युमा किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, भर्खरै भेटेर आएकी हुँ मैले उनलाई। उनको नयाँ अवतारसँग ठोकिनु संसारको आठौँ आश्चर्यसँग ठोकिनु जस्तै भयो मेरा लागि। किरिया बसेकी स्वास्नी मान्छेका आँखाहरूमा हिरासतबाट मुक्त कैदीको पहिलो मुस्कान छचल्किएको देखेँ मैले। वर्षौंदेखि ल्याउ लागेर बसेको मौनता, वर्षौंदेखि ल्याउ लागेर बसेको मौनता, छाया र प्रतिछायाका पूर्जाहरूमा मात्र उल्लेखित आफ्नो अस्तित्व किरिया बसेकी स्वास्नी मान्छेको अनुहारले भन्दै थियो, फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु। फुल्न त फुलेछु यतिका वर्ष केवल काँस भएर फुलेछु, त्यही काँस पनि अन्त फुले त हुन्थ्यो, केवल अचानो र अचानोका निश्वासहरूमा फुलेछु। बाचुन्जेल सँगासँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ, आहा कति मिलेको चखेवा चखेवीको जोडी। बाचुन्जेल सँगासँगै हिँड्थे उनीहरू र हामी सोच्थ्यौँ, आहा कति मिलेको चखेवा चखेवीको जोडी। त्यति बेला सोचेनौ, त्यति बेला सोचेनौ लोग्ने किन सधैँ दाहिने र स्वास्नी देब्रे हिँड्थे। लोग्नेले हाँसोको स्टक नै रित्याएपछि स्वास्नी किन रहेल पहेल कच्याक कुचुक परेको हाँसो हाँस्थे। सोचेनौ त्यो छत थियो वा थियो कुनै बदशालाको अर्केस्ट्रा। फालेर फालेर ओढ्दै गरेको बकम्पुसे छाता किन मन फुकाएर रुझिन ऊ कुनै झरीमा र भन्न सकिन, ओ झरी तँलाई जस्तै मलाई पनि अराजक हुन मन लाग्छ। सोचेनौ शयन कक्षका भित्ताहरूलाई छेडेर किन उनका गीतहरूले मितेरी गाँस्नै पाएनन् उड्दै गरेका चरा र बग्दै गरेका नदीहरूसँग। सिमन्द बुवालाई सपनामा भेट्नु, सिमन्द बुवालाई सपनामा भेट्नु, केट मिलेट र नोरालाई पनि सपनामा मात्र भेट्नु, योगमाया पनि टुप्लुक्क कहिले आइपुगिनन् उनको आँगनमा। घोचिरहने दुम्सीका काँडाहरूलाई दुम्सीका काँडाहरू होइन शिवलिङ्ग भन्दै पुज्नु पर्छ भनेर सिकाइन् उनकी आमाले। घोचिरहने दुम्सीका काँडाहरूलाई दुम्सीका काँडाहरू होइन शिवलिङ्ग भन्दै पुज्नु पर्छ भनेर सिकाइन् उनकी आमाले। अलिकति त्यही सिकाइले रोक्यो। चिमोटिरहने जिन्दगीलाई साला जिन्दगी भन्दै मन परी गाली गर्न पनि संस्कारले रोक्यो। कहिलेकाहीँ सेतो लुगा लगाउनु पनि रङ्गीन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै हुँदो रहेछ। कहिलेकाहीँ सेतो लुगा लगाउनु पनि रङ्गीन सपना देख्नलाई दिएको अनुमति पत्र जस्तै हुँदो रहेछ। समयले उनलाई प्रथम पटक आफ्नो जिन्दगीको चेकबुक आफ्नै हातमा थमाएको थियो। बिर्सेर यतिन्जेलको सकस र सही जिन्दगी 51 वर्षको उमेरमा उनी 15 वर्ष किशोरी जस्तै लागिन् मलाई। 51 वर्षको उमेरमा उनी 15 वर्ष किशोरी जस्तै लागिन् मलाई। अधिकांश सेतै फुलेको कपाल, चाउरिएको छाला, बाथरोग, सुगर र ब्लड प्रेसर यी सबका बावजुद काफ्काकी ग्रेगरी किराबाट भर्खरै मान्छेमा रूपान्तरण भएकी थिए। पहिलो पटक ऊ आफैले ज्वालामुखीमा डरलाग्दो हरफ लेखी, मन्दिर मन्दिर नभएर पाइखाना हुन सक्छ, मन्दिर मन्दिर नभएर पाइखाना हुन सक्छ, सिन्दुरको धर्का सिन्दुरको धर्का नभएर स्वास्नी मान्छेको रगताम्य छातको लर्कन हुन सक्छ। के तपाईँ पनि किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? के तपाईँ पनि किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? पर्खनुहोस्, पर्खनुहोस्, अनुमानको अलि फरक ग्राफ बोकेर जानुहोस्। लोग्नेको मृत्युमा किरिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्।
आहा, सुन्दर।